यतिखेर हाम्रो बीचमा विश्लेषक एवं कानुनका जानकार सुशील शर्मा जोडिनु भएको छ। सुशील शर्माजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
होइन, गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदन सुरुमा सामाजिक सञ्जालदेखि लिएर अनलाइन माध्यमबाट सार्वजनिक भयो होइन। ओली लेखक र खापुङलाई ज्यान मुद्दामा कारवाही गर्न जाँचबुझ आयोगले सिफारिस पनि गर्यो। कसुर ठहर भएमा 10 वर्षसम्म जेल सजाय तोक्यो। यसले चाहिँ निकै ठुलो तरङ्ग सिर्जना गरेको छ। अहिलेसम्मका प्रतिवेदनहरू कार्यान्वयनको चरणमा थिएनन्, तर यो चाहिँ अब कार्यान्वयन हुन्छ कि भन्ने एकातिर छ भने पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले चाहिँ यसलाई सार्वजनिक गरियो भनेर एमाले आन्दोलित हुने खतरा पनि बढिया छ। कसरी हेर्नुहुन्छ यो कुरालाई?
यसलाई यसरी हेरौँ, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गरिएन, सार्वजनिक गर्नुपर्छ भन्ने कुरा व्यापक सडकमा माग उठ्यो, सब एमालेबाट पनि त्यो माग उठेको हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि सार्वजनिक भनेको चाहिँ के हो भने सञ्चार माध्यमबाट होस् वा सरकारले घोषणा गरेर होस् वा कुनै पनि माध्यमबाट आम नागरिकले थाहा पाउने गरी प्रकाशन गर्नु सार्वजनिक सूचना हुन्छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि सार्वजनिक सूचना मार्फत, मिडिया मार्फत सरकारले आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर्यो भन्दाखेरि चाहिँ त्यसलाई हामीले अन्यथा भनिरहनु परेन। जनताको दबाब र स्वयं एमालेको दबाबको कारणले गर्दा आयोगले दिएको प्रतिवेदन सरकारले सार्वजनिक गर्नुपर्ने अवस्था आएको हुँदा सार्वजनिक गरेको भन्ने कुरामा हामीले अन्यथा भन्न मिलेन। र जहाँसम्म हामीले अर्को प्रश्न गऱ्यौँ कि यो आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन, अहिलेसम्म भएका कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएनन् के होला भन्दाखेरि चाहिँ अहिलेसम्म भएका आयोगका कार्यान्वयन प्रतिवेदनहरू चाहिँ कार्यान्वयन नहुनु एउटा दुर्भाग्य कुरा हो। तर यो प्रतिवेदनलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्यौँ भने, गऱ्यौँ भने देश र जनताले चाहिँ प्रतिवेदन तयार गरेर मात्रै होइन, प्रतिवेदन तयार भइसकेपछि त्यसले कार्यान्वयन पनि रूप लिँदो रहेछ भन्ने कुरा एउटा जनतामा विश्वास एउटा बढ्ने हुँदाखेरि आउँदा दिनमा हुने कुनै पनि छानबिन आयोगका प्रतिवेदनले चाहिँ सार्थकता पुर्याउँछ होला भन्ने त्यो आयोग गठन गर्ने बित्तिकै जनतामा विश्वास बढ्ने हुँदाखेरि त्यो कार्यान्वयनको लागि चाहिँ तत्पर भएर जानुपर्छ। तर प्रश्न एउटा के हो भने गौरीबहादुर कार्कीको आयोगले प्रतिवेदन दियो, प्रतिवेदनमा पूर्व गृहमन्त्री, प्रधानमन्त्री र तत्कालीन काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख समेतलाई चाहिँ ज्यान मुद्दामा मुद्दा चलाउने गरी प्रतिवेदन दिएको छ, राय दिएको छ, राय हो। हेर्नुहोस्, त्यस कारणले भोलि नै मुद्दा दर्ता हुन्छ या भोलि नै मुद्दा चलिहाल्छ भन्ने कुरा होइन। त्यसलाई अब अभियोजन पक्षले अभियोजन लगाउनु पर्यो, राज्यले नेपाल सरकारको तर्फबाट महाधिवक्ताको कार्यालयबाट चाहिँ त्यो मुद्दा अभियोजन भएर आउनु पर्यो, दर्ता हुनु पर्यो र ती कुराहरूमा फेरि अदालतले प्रमाण बुझ्नु पर्यो। प्रमाण बुझेर अथवा आयोगको प्रतिवेदनसँग मिल खायो भने अनि मात्रै सजायको प्रक्रिया हो। त्यस कारणले अहिले नै हामी हताश
यो कार्यान्वयन ल्याउनका निम्ति चाहिँ सरकारले पहल गर्नुपर्छ अब यस पछाडि।
हो। आयोग सार्वजनिक आयोगको प्रतिवेदन सरकारले अहिले सार्वजनिक गरिदिनुको अर्थ चाहिँ अब त्यो आयोगको प्रतिवेदन अनुसार तुरुन्तै भोलि नै कारवाही हुन्छ भन्ने होइन। त्यसको लागि निश्चित कानुनी प्रक्रियाहरू छन्, मापदण्डहरू छन्। त्यो मापदण्ड बमोजिम अभियोजन गराउनु पर्यो, अभियोजन लगाउनु पर्यो। अभियोजन पक्षले अभियोग लगाइसकेपछि अदालतमा मुद्दा दायर हुन्छ। अदालतमा मुद्दा दायर भइसकेपछि अदालतले त्यो प्रमाणहरूलाई फेरि छानबिन गर्छ। छानबिन गरिसकेपछि आयोगको प्रतिवेदनसँग देखिएका कुरा वास्तवमै देखियो भने अनि सजायको प्रक्रिया अघि जाने हो। त्यस कारणले अहिले नै हामी आत्तिएर मलाई अब समाइहाल्यो, मलाई थुनिहाल्यो, म अब आक्रमणै गर्छु भन्ने हैसियतले बोल्न थाल्यौँ भने हामी न जवाबदेही हुन्छौँ, न जिम्मेवारी हुन्छ, न देश र जनताप्रति हाम्रो कुनै दायित्व नै सिर्जना भएको आउँछ। त्यस कारणले हामीले कानुनी प्रक्रिया के छ त्यो नबुझिकन हताश र आवेशमा बोल्दाखेरि देश र जनताप्रति नै नकारात्मक असर पर्छ।
एउटा कुरा सुशील शर्मा सापकोटाजी के बताइदिनुहोस् भने नि, जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनको एउटै प्रहरीलाई होइन एउटा पानामा कारबाही अर्को पानामा पुरस्कार गरेको भेटियो हामीले पढ्दाखेरि। प्रतिवेदनको पृष्ठ नम्बर 689मा प्रहरी प्रधान कार्यालयको सुरक्षा बापत भनेर सिद्धिविक्रम शाहलाई पुरस्कृत भनिएको छ, तर पृष्ठ नम्बर 725मा उनीसहित 5 प्रहरी अधिकृतलाई कारबाही पनि सिफारिस भएको छ। यसमा एआइजी शाहको नाम पनि उल्लेख छ। यस्तो पनि हुन्छ र प्रतिवेदनमा?
यस्तो हुन्छ, तर दुई तरिकाले हेरौँ हामीले यसलाई। पहिलो कुरा के हेरौँ भने आयोगको प्रतिवेदनमा कहिलेकाहीँ टाइप त्रुटि कमको त्रुटि भएको हुनसक्छ, गल्ती भएको हुनसक्छ भन्ने एउटा पाटोलाई हेरौँ। अर्को पाटोलाई के हेरौँ भने अहिले तपाईँ र म बिहान गफ गर्दैछौँ, अहिले हाम्रो वार्ता हुँदैछ, अहिले हामी देश जनता र सुशासनको लागि कुरा गर्दैछौँ। अहिले हाम्रो शब्दले चाहिँ भोलि के गर्न सक्छ भने देश र जनताको लागि चाहिँ सुशासनको लागि चाहिँ राज्य सुशासनमा लानको लागि चाहिँ एउटा आयाम खडा गरेर एउटा आवाज दिइरहेको हुनसक्छ। भरे 3 बजीतिर तपाईँ र म फेरि के संलग्न हुन सक्छौँ भने हामीले गरेको काम चाहिँ देशद्रोहको समा वा हामी कुनै अपराधमा संलग्न भएको काममा पनि हामी जोडेको देखिन सक्छ। त्यस कारणले बिहान गरेको कामको लागि पुरस्कार दिएको थियो भने बेलुका गरेको कामको लागि दण्ड दिन मिल्दैन भन्ने कुरा गर्न मिल्दैन। कानुनले व्यक्तिलाई के गर्छ भन्दाखेरि उसले जे काम गर्यो त्यो कामको लागि त्यो सजाय दिने हो। हेर्नुहोस्, त्यसकारण 23 गतेको घटनाको लागि वा 23 गतेको घटनाको लागि उनीहरूले सराहनीय काम गरेका थिए पुरस्कार दिएको हो र 24 गतेको काम चाहिँ उनीहरूको सराहनीय भएर दण्ड दिएर लागेको हो कि भन्ने कुरा पनि अध्ययन गर्नुपर्छ हामी। त्यस कारणले हामीले एउटै व्यक्ति भयो त्यो व्यक्ति सजायको भागी कसरी हुन्छ भन्ने कुरा चाहिँ बोल्न मिल्दैन। मात्रै के हो भने एउटै कामको लागि चाहिँ पास पनि फेल पनि हुनु भएन। काम कतिखेरको कामको लागि पुरस्कार, कुन कामको लागि पुरस्कार भयो र कुन कामको लागि दण्ड दियो भन्ने कुरा पहिला हामीले विश्लेषण गरेर हेर्नुपर्छ। आयोगको प्रतिवेदन राम्रो अध्ययन गर्नुपर्छ, अनि मात्रै यहाँ प्रतिक्रिया दिन मिल्छ।
होइन, आयोगको प्रतिवेदन गर्दाखेरि त्यो दिनको घटनाका क्रममा चाहिँ होइन प्रहरी हेडक्वार्टरदेखि लिएर त्यो एरियाको सुरक्षा गरे बापत भनिएको छ र पछि पनि त्यही क्षेत्रमा चाहिँ केही छिटफुट वरपर हिल्डनदेखि लिएर केही तोडफोडहरू भएको कारणले कारबाही सिफारिस गरिएको भन्ने कुरामा अलिकति दोभाषे भयो, यो चाहिँ पूर्वाग्रह भयो भन्ने खालको बहस चलिरहेका छन्। खैर यसमा फेरि अनुसन्धान होला र त्यसमा चाहिँ सरकारले यसलाई कारबाही सिफारिस गर्ने नगर्ने भन्ने कुरा सरकारको तजबिजमा रहला होइन। तर भाद्र 23 र 24 का दुई घटनाबारे चाहिँ यतिखेर एउटा चाहिँ राजनीतिक शक्तिहरू विभाजित भएको देखिन्छ।
हजुर,
अघिल्लो दिनको घटनामा संलग्नहरूको भूमिकाबारे विस्तृत विवेचना गरेको छ, तर दोस्रो पल्ट जुन आगजनी भयो, सिंहदरबारै डढ्यो, सर्वोच्च अदालतै डढ्यो होइन, त्यसै गरी चाहिँ संसद भवन नै डढ्यो, निजी सम्पत्तिहरूको व्यापक रूपमा चाहिँ चरम होइन डढाइए, देशभरि पनि आगो आग बल्यो, यो कुरालाई चाहिँ छिपछिपे रूपमा मात्र हेरियो भन्ने अर्को चाहिँ एउटा भनौँ त्यो विरोध सुरु भइसकेको छ र भइरहेको छ। यसलाई के भन्नुहुन्छ?
यसलाई यसरी हेरौँ, हामीले 23 गतेको घटना र 24 गतेको घटना दुवैलाई निहालेर हेर्नुपर्छ। हेर्नुहोस्, सबैभन्दा पहिला हामी केमा जाउँ भने 23 गतेको घटना किन घट्यो, 24 गतेको घटनाको कारण के थियो, दुईटा कुरा हेरौँ। 23 गतेको घटना भनेको तपाईँको एक महिना अगाडिदेखिबाट विद्यार्थीहरूले, जेएनजी आन्दोलनकर्ताहरूले आन्दोलनको घोषणा गरेर सुशासन र भ्रष्टाचार कायम गर्नको लागि हामी आन्दोलन गर्दैछौँ, सरकारले भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सामाजिक सञ्जालमा लगाएको बन्द हटाउनु पर्यो भन्ने कुरा आयो। जहाँसम्म अब 24 गतेको कुरा आयो भने 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय लगायतका विभिन्न निकायहरूमा आगजनी भयो। हेर्नुहोस्, अब हामीले दुई तरिकाले हेरौँ। एउटा भनेको 23 गते सुशासन खोज्न आएका विद्यार्थीहरूमाथि गोली चलाउनु राज्यको त्यसमा जिम्मेवारी थियो कि थिएन। दोस्रो भनेको 24 गते आन्दोलन जसले गर्यो, 23 गते जसले आन्दोलन गर्यो तिनै व्यक्तिले गरेर गोली आगो लगाए कि लगाएन, दुईवटा कुरा टिकाउनुपर्छ तपाईँहरूले पहिला। त्यस कारणले उपद्रव तत्त्व एउटा भयो र राज्यमा शासन खोज्न आउने, सुशासन खोज्न आउने तत्त्व एउटा भयो। सुशासन खोज्न आउने तत्त्वलाई गोली हानेको 23 गतेको घटना र 24 गते आगजनी गरेको घटनामा जोडेर हेर्दाखेरि ती एउटै पात्र हुन् कि होइन त्योतिर भएका भनेर हेर्दाखेरि यदि हुन् भने 23 गते आन्दोलन गरेर गोली खाने पात्रले नै 24 गते हत्या गरे, आगजनी गरेका हुन् भन्ने हामी पुष्टि गर्न सक्छौँ भने आयोगको प्रतिवेदन हामीले अन्यथा भनौँ। तर आपराधिक संयन्त्रमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 285 ले गरेको कानुनी प्रावधान बमोजिम उक्त घटना चाहिँ आपराधिक उपद्रवभित्र पर्छ 24 गतेको। 23 गतेको घटना के हो भन्दाखेरि सुशासनमा पिल्सी नपाएर पिल्सेका जनताहरूले सुशासन खोज्न आएको आन्दोलन हो। त्यसकारणले आन्दोलन खोज्न आएका जनतालाई गोली हान्नु र 24 गते उपद्रव तत्त्वले गएर चाहिँ सिंहदरबार सर्वोच्च अदालतलाई आगजनी गराउनु भन्ने तत्त्व दुईटालाई एउटै तत्त्वलाई हेरेर त्यहाँ सजाय भएन, यहाँ किन भएन भन्दाखेरि 24 गतेको घटना चाहिँ के हुन्छ भन्नुहुन्छ भने राज्यले अपराध अनुसन्धानको अन्तर्गत अनुसन्धान गर्ने विषय हो। हेर्नुहोस्, त्यो चाहिँ कसरी जान्छ भन्नुहुन्छ भने 24 गते आगजनी भएको घटना, तोडफोड भएको घटनामा चाहिँ राज्य संयन्त्रले, प्रहरी निकायले, अब सरकारले परिचालना गरेर त्यो विषयमा को को संलग्न थिए तिनीलाई अपराधिक तत्त्वमा संलग्न गर्नुपर्छ। किनभने हिजो डाका चोरी हुँदाखेरि, आगजनी हुँदाखेरि, तोडफोड हुँदाखेरि हामीले कुनै पनि प्रतिवेदन बनाएर आयोग गठन गर्दैनथ्यौँ। त्यहाँ के गर्थ्यौँ भने राज्यको सरकारले प्रहरी संयन्त्र लगाएर, अनुसन्धानका निकाय लगाएर, अनुसन्धान विभागलाई प्रयोग गरेर, अनुसन्धानकर्ताले अनुसन्धान गरेर, छानबिन गरेर चाहिँ त्यहाँ दोषीको गरेर सजाय हुन्थ्यो। अब त्यो हो हेर्नुहोस्। त्यसकारण 23 गतेको घटना के हो त भन्दाखेरि एक महिना अगाडिदेखिबाट घोषणा गरेको तत्कालीन सरकार असफल भएको शासन सुशासन गर्नको लागि कुराको लागि आएको आन्दोलन 23 गतेको हो भने 24 गते भनेको आपराधिक उपद्रव हो। आपराधिक उपद्रवको लागि चाहिँ आयोग गठन हुँदैन। हेर्नुहोस्, आपराधिक उपद्रव गठन गरेको लागि आयोग गठन होइन। आयोग चाहिँ किन गठन भयो भने
जस्तो एउटा कुरा चाहिँ अहिले के पनि आएको छ भने नि सुशील सर, गौरी बहादुर कार्की स्वयंले पनि त्यसै दिनको अघिल्लो त्यसै 23 गतेकै दिन कसैलाई पनि भाग्न दिनु हुँदैन, केपी ओली हेलिकप्टरबाट भागे भन्ने हल्ला चल्या छ।
हजुर,
पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारी कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन भनेर चाहिँ सामाजिक सञ्जालमा लेखेका स्ट्याटस र यो लगायत दुईटा अन्य स्ट्याटस पनि उनले लेखेको भेटिएको छ। अनि उनले आफैले आफैलाई चाहिँ किन कारबाही सिफारिस गरेनन्, मैले पनि त्यो गलत बोले अपवाह फैलाएँ भनेर भन्ने कुरा आएको छ।
त्यो प्रश्न चाहिँ मेरो पहिलो निवेदन चाहिँ स्वयं गौरीबहादुर कार्कीलाई सोध्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा के हो भने तपाईँ म लगायतका देशका तमाम आम नागरिकले जसले हामीलाई सुशासन चाहिएको थियो, जो हामी कुनै एउटा सत्ताको पछि कुदेर, कुनै व्यक्तिको पछि कुदेर उसँग म लाभ लिन्छु भन्ने कुरामा दासत्व स्वीकार गरेर बसेका थिएनौँ, ती सबै व्यक्तिले 19 जना विद्यार्थीको हत्या हुँदै गर्दाखेरि बिहान हामीले सरकारप्रति आक्रोश भएकौँ। हेर्नुहोस्, तर हामीले सिंहदरबारमा आगो लगाउँ पनि भन्नौँ कि पनि मात्रै के भने सरकार असफल भयो, यस्ता सरकारले जनतालाई काम दिन सक्दैनन् भन्ने तपाईँको पनि आवाज थियो होला, मेरो पनि आवाज होला यदि हामी सच्चा नेपाली नागरिक हौँ भने है। यदि होइन कसैको दास र गुलामी गर्दैछौँ भने त्यो आवाज हामी आउँदैन। त्यस कारण त्यो आवाजलाई हामीले कसरी हेऱ्यौँ भने गौरीबहादुर कार्कीले गौरीबहादुर कार्की आयोगको छानबिन गठन हुनुभन्दा अगाडि, अध्यक्ष ग्रहण गर्नुभन्दा अगाडि निजले दिएका अभिव्यक्ति चाहिँ निजको व्यक्तिगत कुराहरू भए, तपाईँले गरेका कुरा मेरो कुरा व्यक्तिगत कुरा भए र आयोगको अध्यक्ष भइसकेपछि पूर्वाग्रह भयो भने त्यो हेरौँ, पूर्वाग्रह भयो भने आयोगको प्रतिवेदन हामीले मान्नु हुँदैन। म अहिले पनि भन्छु हेर्नुहोस्, यदि आयोग गठन भइसके पछाडि कार्यभार लिइसकेपछि त्यही व्यक्तिले चाहिँ फेरि पूर्वाग्रह काम गरेको देखिन्छ, पुष्टि हुन्छ भने त्यो आयोगको कानुनी मान्यता रहँदैन। तर यदि होइन आयोगको अध्यक्ष हुनुभन्दा अगाडि निजले व्यक्त गरेका कुरा, एउटा नेपाली नागरिकको हैसियतले व्यक्त गरेका कुरा, पीडा सहन नसकेर बोलेका कुरालाई र नागरिक 19 जना नागरिकको हत्या भइरहेको छ, विद्यार्थीको हत्या भइरहेको छ, प्रधानमन्त्रीको कुनै चासो छैन, गृहमन्त्रीको कुनै चासो छैन, प्रहरी प्रमुखले कुनै गोली नियन्त्रण गर्न आदेश दिँदैनन् भने अब त्यहाँनिर हामी बोल्ने कि नबोल्ने, कि अरू विद्यार्थी मरुन् मरेर हामी चुप लाएर बस्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होला नि त। त्यस कारण त्यो प्रश्न गर्दै गर्दाखेरि हामी केपी ओलीप्रति जवाबदेही हो कि देशको सुशासनप्रति जवाबदेही हो भन्ने कुरा बुझ्नुपर्छ हेर्नु। त्यस कारणले गौरीबहादुर कार्कीले त्यो अवस्थामा दिएको अभिव्यक्ति भनेको के हो भन्नुहुन्छ भने तपाईँले पनि दिनुभयो होला, मैले पनि दियो होला, तमाम मान्छेले दियो होला। किनभने 19 जना विद्यार्थी मर्दैछन्, राज्य कहाँ गयो, सरकार कहाँ गयो, नियन्त्रण गर्नु पर्यो, अब यिनीहरूलाई भाग्न दिनु हुँदैन, यिनीहरू भाग्न सक्छन् मान्छे मारेर भन्नु कुरा गलत होइन होला नि त। त्यस कारणले हामीले भाष्य सिर्जना गर्दाखेरि के भन्नु पर्यो भने देशको लागि बोल्दैछु कि जनताको लागि बोल्दैछु कि कुनै एउटा व्यक्तिको नतमस्तक र दासत्व भएर बोल्दैछु भन्ने कुराको अभिव्यक्तिले पुष्टि गर्छ। त्यस कारण त्यो अभिव्यक्ति के भएर आयो भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ। त्यस कारण अभिव्यक्तिमा भाष्य सिर्जना गर्नुभन्दा अगाडि अभिव्यक्तिको मर्म के थियो, अभिव्यक्तिभित्रको रहस्य के थियो भन्ने कुरा चाहिँ उजागर नगरिकन हामीले तत्काल तथ्यमा बसेर बोल्न मिल्दैन कि भन्ने म आकलन गर्छु।
अब आजको दिनमा चाहिँ अब सांसदहरूको शपथ हो होइन, रवि लामिछानेजीको पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा सर्वोच्चमै हेर्दा हेर्दैमै छ जस्तो लाग्छ मलाई होइन, लामै समय हेर्दा हेर्दैमै रह्यो।
हजुर हजुर
एउटा शक्तिशाली पार्टीको सभापति, त्यो पनि होइन यो पुस 2 गतेदेखि जस्तो लाग्छ मलाई चाहिँ होइन, आज चाहिँ हामी त चैतमा पुगिसकेका छौँ। यसरी चाहिँ लिङ्गरिङ गरिन्छ एउटा मुद्दालाई होइन, बिना कारण चाहिँ लम्ब्याइन्छ भने सर्वसाधारणको त के हालत होला भनिन्छ नि। नेपालको न्यायालयमा मान्छेको मृत्युवरण भइसकेर बैतरणी तडेर पनि यमराजलाई भेटिसकेका हुन्छ, तर मुद्दा फर्च्यौट हुँदैन भनिन्छ क्या, कुनै कुनै बेला यसका भाष्यहरू आउँछन् होइन। यति लामो समय यो किन भयो, किन ढिलाइ भइरहेको छ, यो किन चाहिँ यसलाई लम्ब्याउन खोजिया छ, वा चाहिँ आजको दिनमा उनी शपथ लिन पाउने कि नपाउने?
हजुर, यस्तो हुन्छ। अब आज यति लामो हुनु दुर्भाग्यको कुरा हो। न्यायपालिकाले स्वच्छ, निष्पक्ष र स्वतन्त्र न्याय छिटो छिटो दिनुपर्छ, त्यो कुरामा हामीले विमत राख्नु हुँदैन। तर हाम्रो न्यायिक संरचनामा राजनीतिकरण हाबी भएको कारणले गर्दा न्यायाधीशहरू नियुक्ति हुँदाखेरि पनि राजनीतिकरणले हाबी भएको, योग्यताभन्दा राजनैतिक दासत्व यहाँ हाबी भएको अवस्थाले गर्दाखेरि अब को आयो, कुन सरकार आयो, त्यसले मलाई भोलि के गर्छ भन्ने डर एउटा भावना हो कि भन्ने देखिन्छ। हेर्नुहोस्, म न्यायाधीश भएर कुर्सीमा बसेको छु भने पत्रिकाले के लेख्छ, कसले के भन्छ वा भोलि कुन सरकार आयो भन्ने कुरा मैले हेर्ने होइन। मैले के हेर्ने हो भने मेरो मिसिलबाट प्रमाण के देखिन्छ, कानुनले के भन्छ भन्ने कुरा हेर्ने हो। त्यो निर्णय गर्न सकिनँ भने त्यो पदको लागि म हैसियतमा छुइनँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारण त्यो अवस्थामा अहिले हामी देखिएन, त्यो एउटा विडम्बना हो। अर्को कुरा जहाँसम्म रवि लामिछानेले शपथ लिन पाउने कि नपाउने भन्ने कुरा आयो, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2064 को दफा 27लाई हामीले इङ्गित गरिरहेका छौँ। धेरै कानुनविद वरिष्ठ अधिवक्ताहरूले पनि म बोलेको सुनिरहेको छु। उहाँहरू के भन्दै हुनुहुन्छ भने मैले तपाईँलाई निवेदन गरेको छु, जनताले बुझ्नु पर्यो है त। दफा 27मा के भनिएको छ भन्नुहुन्छ भने प्रचलित कानुन बमोजिम स्थापित कुनै पनि सङ्गठित संस्थाको कुनै पनि पदाधिकारी वा कर्मचारी वा कुनै पनि राष्ट्रसेवकले यस ऐन बमोजिम थुनामा रहेकोमा त्यस थुनामा रहेको अवधिभर र निज दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दा किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः नै निलम्बनमा रहनेछ। को रहनेछ भन्दाखेरि त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः नै निलम्बनमा रहनेछ। अब रवि लामिछाने पदाधिकारी हुन् कि कर्मचारी हुन् कि राष्ट्रसेवक हुन् भन्ने कुरा पनि निर्णय गरौँ बोल्नुभन्दा अगाडि। अब राष्ट्रसेवक भनेको के हो निवेदन गरेँ म तपाईँलाई मैले है त। राष्ट्रसेवक भन्दाखेरि चाहिँ निजामती कर्मचारी, सुरक्षा निकाय, स्वास्थ्य सेवा, शिक्षक, संवैधानिक निकायका पदाधिकारी राष्ट्रसेवक भनिन्छ हाम्रो कानुनमा। त्यस कारण रवि लामिछाने ती पदमा पर्दैन, पहिलो कुरा। दोस्रो कुरा मैले निवेदन के गर्ने भने भ्रष्टाचार ऐन र भ्रष्टाचार मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ के हुन् भन्दाखेरि तत्काल पद निलम्बन हुने मुद्दा हुन्। कसको लागि भन्दाखेरि राष्ट्रसेवक कर्मचारी जोडिएको अवस्थामा। अब राष्ट्रपति तपाईँले मैले अगाडि पनि पटक पटक भनिरहेको थिएँ, टेकबहादुर गुरुङको मुद्दामा सर्वोच्च अदालतले 080 WO 0998 को रिट निवेदनमा फैसला गर्दाखेरि त्यसको प्रकरण नम्बर 19 एकपल्ट हेरौँ हामीले। त्यो 19मा के भनिएको छ भन्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई तत्काल राज्यले के दिन्छ, 18को अलिकति 18मा के भनेको छ भन्नुहुन्छ भने संविधानको धारा एकदम मैले यहाँ ध्यान गर्नु, संविधानको धारा 246 को उपधारा 3 मा राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभा सदस्य वा स्थानीय तहका सदस्यका लागि उम्मेदवारको मनोनयन दर्ता भइसकेपछि तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै पनि उम्मेदवारको योग्यताको सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय निर्वाचन आयोगले गर्नेछ भनेपछि निर्वाचन आयोगले निजको अयोग्यता, निजलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दा लाग्दै अयोग्य माने कि मानेन भन्दाखेरि मानेन, मानेन भने अब कुनै अदालतले पनि कुनै अदालतले पनि कुनै निकायले पनि के गर्न सक्दैन भन्दाखेरि निर्वाचन आयोगले निर्वाचित गरेर पठाएको प्रतिनिधिलाई चाहिँ शपथ ग्रहण गराउन मिल्दैन भनेर भन्न मिल्दैन, किनभने संविधानले व्याख्या गरिदियो। हेर्नुहोस्, संविधानको धारा 128 ले के भन्नुहुन्छ भने सर्वोच्च अदालतले गरेको कुनै पनि फैसला परिवर्तन नभएपछि अन्तिम हुन्छ भनिएको छ, संविधानको व्याख्या हो त्यो। अब संविधानको व्याख्या गर्दै सम्मान सर्वोच्च अदालतले टेकबहादुर गुरुङको हकमा के भन्यो भने निज निर्वाचित भएर आइसके, निजलाई निर्वाचन हुँदाखेरि चाहिँ हामीले प्रश्न उठाएनौँ, अब हामीले रोक्न मिल्दैन, निजको सदस्य कायम रहन्छ भन्दै गर्दाखेरि रवि लामिछाने चाहिँ को हुन्, टेकबहादुर गुरुङ चाहिँ को हुन्, सर्वोच्च अदालतको एउटा फैसला कायम रहेपछि त्यो फैसलामा पनि निर्णय गर्नुपर्ने हो कि होइन भन्ने कुरामा नभइकन हामी एउटा पात्र हेरेर रवि लामिछाने हो कि टेकबहादुर गुरुङ हो भनेर हामी न्याय निर्णय दिन थाल्यौँ भने देश फेरि पनि अराजकमा जान्छ। त्यस कारणले राज्यको कानुनले के भन्छ भने त्यो पदमा कायम रहँदाखेरि निर्वाचन हुनुभन्दा अगाडि नै लागेको मुद्दा हो, निर्वाचन हुनुभन्दा अगाडि लागेको मुद्दामा निर्वाचन आयोगले के गर्यो भन्नुहुन्छ भने निजलाई अयोग्य मानेन भने त्यसलाई रोक्ने व्यवस्था अर्को छैन भनेर त्यो रिट निवेदनमा व्याख्या गरिसकेको अवस्था स्पष्ट व्याख्या गरियो हेर्नुहोस्। त्यसो हुँदाखेरि त्यस्ता अवस्थामा हामीले कुनै पनि व्यक्तिलाई पूर्वाग्रह भएर यो शपथ ग्रहण गर्न पाउँदैन।
यसको मतलब रवि लामिछानेले चाहिँ सजिलै तरिकाले प्रतिनिधि सभा नियमावली अन्तर्गतको विशेषाधिकार सहित संसदको शपथ लिन पाउँछन्। त्यसो भए
एकदम यदि पाउँदैन भन्ने हो भने, जसले पाउँदैन भन्नुहुन्छ उहाँहरूलाई मेरो निवेदन के हो भने हाम्रो ऐनको सम्पत्ति शुद्धिकरण ऐनको दफा 27मा भएको स्वतः निलम्बनको अर्थमा राष्ट्रसेवक भनेको को परिभाषा एकपल्ट गरिदिनु होला, हेर्नु होला। दोस्रो कुरा भनेको सर्वोच्च अदालतलाई भएको अन्तिम निर्णय संविधानको धारा 128(4) ले के भन्छ त्यो पनि हेरिदिनु होला। र त्यस पछाडि यदि हामी उक्त फैसला मान्दैनौँ भने, हामी कानुन मान्दैनौँ भनेर त्यो भन्ने व्यक्तिले भन्नु पर्यो, अन्यथा कानुन मान्छौँ भने र त्यो फैसला गलत थियो भने हामीले कुन मितिमा त्यो फैसलाको उपरमा पुनरावलोकन निवेदन हालेका छौँ त्यो पनि हामीलाई भनिदिनु पर्यो। अन्यथा एउटा व्यक्तिको हकमा भएको निर्णय हामी मानेर चुप लागेर बस्ने, अर्को व्यक्तिको हकमा त्यही फैसलाबाट टेकेर होइन भन्न मिल्छ कि मिल्दैन? यदि मिल्छ भने तपाईँहरूले त्यो फैसला किन अङ्गीकार गर्नुभयो, पुनरावलोकनमा किन जानु भएन, किन मान्नुभयो? टेकबहादुर गुरुङ तपाईँको लागि को र रवि लामिछाने तपाईँको लागि को हुन्? यही देशका समान हैसियतका नागरिक हुन् कि होइनन्? यदि हुन् भने टेकबहादुर गुरुङले पाउँदै गर्दाखेरि रवि लामिछानेले किन नपाउने? अदालतको व्याख्या मजाले हेरौँ एकपल्ट, पढौँ एकपल्ट। त्यस कारणले मलाई रिस उठेको छ भन्ने कुरामा व्यक्तिप्रति हाबी हुने होइन, कानुन कसरी प्रत्याभूत गर्न सकिन्छ, देशमा शासन कसरी प्रत्याभूत हुन्छ, सुशासनको लागि नागरिकले के गर्न सक्छन् भन्ने कुरा समग्र नागरिकलाई एक ठाउँमा राखेर हेर्न सक्नुपर्छ। अन्यथा म कानुन व्यवसायी भएर कसैको दलाली गर्न थाल्छु भने मैले देशको लागि बोल्नु उपयुक्त हुँदैन। त्यस कारणले मैले सबैभन्दा पहिला के गर्नुपर्छ भने देश र संविधान र कानुनको सही प्रयोगको लागि उपयुक्त मार्गनिर्देशनको लागि बोल्न सक्नुपर्छ। अन्यथा म कुनै व्यक्तिको दासत्व स्वीकार गर्छु भने म कुनै पनि सुझाव दिनका लागि उपयुक्त मानिँदैन भन्ने कुरा चाहिँ सबैले आकलन गर्नु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुशील शर्मा सापकोटाजी, नमस्कार।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो कानुनका जानकार एवं विश्लेषक सुशील शर्मा सापकोटा।
यो हो